महसुस भएको छ। यस महत्त्वपूर्ण अवसरमा सर्वप्रथम नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरी लोकतन्त्रको आधारशिलाको रूपमा रहेको स्थानीय सरकारलाई मजबुत गराउनको लागि आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने प्रातस्मरणीय महान शहीदहरूप्रति श्रद्धासुमन व्यक्त गर्दछु। यस क्रममा भएका सबै आन्दोलन, सङ्घर्ष र अभियानको नेतृत्व गर्नुहुने अग्रजहरू र यसमा साथ सहयोग गर्नुहुने न्यायप्रेमी सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा उच्च सम्मान व्यक्त गर्दछु। साथै बेपत्ता परिवार, घाइते, अपाङ्ग नागरिकप्रति सम्मान व्यक्त गर्दछु। स्थानीय नागरिकको इच्छा र चाहनाको प्रतिनिधित्व गर्न मतदाताहरूबाट प्रत्यक्ष जिम्मेवारी ग्रहण गरेका हामी स्थानीय जनप्रतिनिधिहरूको सर्वोच्च थलो नगरसभाको बैठकमा सहभागी भएका छौँ। सीमित स्रोत साधन क्षमताका बीच नगर र नगरवासीको इच्छा, माग, आवश्यकताको सम्बोधन गर्न हामी निरन्तर क्रियाशील रही आएको बेहोरा सबैमा विदितै छ। राजधानी काठमाडौँको समीपमा रहेको यस पाँचखाल नगरपालिका मूलत कृषिमा आधारित नगरपालिका हो। यस नगरपालिकालाई कृषिमा आधुनिकीकरण र व्यवसायीकरण गर्दै साथमा विषादी रहित कृषि उत्पादन र बजारीकरणमा हाम्रो निरन्तर प्रयास जारी छ। कृषि, शिक्षा, स्वास्थ्य, पूर्वाधार, उद्योग यस नगरपालिकाको प्राथमिकताका क्षेत्र हुन्। हाम्रो लक्ष्य एवं अपेक्षा अनुरूप प्राथमिकता प्राप्त क्षेत्रमा उपलब्धि हासिल गर्न हामीले थप मेहनत गर्नुपर्ने अवस्था छ। नगरपालिकाको संस्थागत हित र नगरवासीको सुख र समृद्धि हाम्रो मूल ध्येय रहेको छ। स्थानीय विकास निर्माण र सेवा प्रवाहको मुख्य संवैधानिक जिम्मेवारी अनुरूप नगरपालिकाबाट प्रदान गरिने सेवा प्रवाहलाई सरल, सहज एवं नागरिक मैत्री बनाउन हाम्रो प्रयास निरन्तर जारी छ। उपलब्ध स्रोत साधनको उपयुक्त परिचालन गर्दै संस्थागत सुशासन कायम गरी नगरवासीको मन जित्ने गरी हाम्रो संयन्त्र क्रियाशील रही आएको छ। यसलाई अझ प्रभावकारी बनाउन हामी जनप्रतिनिधिहरू, कर्मचारी, सिङ्गो संयन्त्र प्रतिबद्ध रहेको विश्वास दिलाउन चाहन्छु। नगरसभा सदस्यज्यूहरू, विगतका वर्षहरूमा यस सम्मानित नगरसभाबाट स्वीकृत नीतिहरूलाई निरन्तरता दिँदै आर्थिक वर्ष 82-83मा पाँचखाल नगरपालिकाको समृद्धिको लागि तय गरिएका ध्येय बमोजिमको नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक विकास। कृषि। पाँचखाल नगरको मुख्य आर्थिक आधारको रूपमा रहेको कृषि क्षेत्रलाई आधुनिक र व्यावसायिक बनाउँदै यान्त्रिकरण तथा विशिष्टीकरणमा उच्च प्राथमिकता दिइनेछ। नगरको दिगो कृषि विकासका लागि नेपाल सरकार, प्रदेश सरकार एवं सम्बन्धित गैर सरकारी सङ्घ संस्थाहरूसँग सहकार्य गरिनेछ। कृषि क्षेत्रमा बढिरहेको विभिन्न रसायन तथा विषादीको बिक्री वितरण तथा प्रयोगलाई नियमन तथा व्यवस्थापन गरिनेछ। नेपाल सरकारले बिक्री वितरण गर्न निषेध गरेका विषादीहरूको प्रयोगलाई कानुनी दायरामा ल्याई नियन्त्रण गरिनेछ। गैर सरकारी सङ्घ संस्था, कृषि सहकारी संस्था लगायतका सङ्घ संस्थाको सहयोग एवं साझेदारीमा नगरका सबै वडामा थप प्रभावकारी रूपमा आइपिएम पाठशाला सञ्चालन गरिनेछ। रसायन तथा विषादीको प्रयोगबाट माटोको जैविक गुणमा आउने ह्रास, मानव स्वास्थ्यमा पर्ने असरको बारेमा कृषक, कृषि पाठशाला एवं सार्वजनिक सञ्चारको माध्यमबाट व्यापक जनसचेतना प्रभावमा कार्यक्रम सञ्चालन गरिनेछ। कृषिमा जैविक मल, जैविक विषादी लगायत जैविक तथा प्राङ्गारिक प्रविधिमा प्रोत्साहन गर्दै पाँचखाल नगरपालिकालाई दिगो कृषि सहरको रूपमा स्थापित गरिनेछ। विषादीको अवशेषले मानव स्वास्थ्यमा र वातावरणमा पारेको प्रतिकूल असरलाई मध्यनजर गर्दै आगामी आर्थिक वर्षमा विषादी अवशेष द्रुत विश्लेषण, विषादी परीक्षण र माटो ल्याब सञ्चालन गरिनेछ। कृषक समूह, कृषि सहकारी तथा अन्य कृषि संस्थासँगको साझेदारीमा विषादी परीक्षण र प्रमाणीकरण, कृषि उत्पादनको ग्रेडिङ, प्याकेजिङ, लेबलिङ गरी काठमाडौँ उपत्यकाका स्थानीय तहसँग समन्वय गरी सम्भाव्य बजारसँग आबद्ध गरी कृषि वस्तुको मूल्य अभिवृद्धि गर्न सहयोग गरिनेछ। साझेदार संस्थाहरूको सहयोगमा कृषि एम्बुलेन्सको व्यवस्था गरिनेछ। कृषियोग्य भूमिको संरक्षण, बाँझो जमिनको उपयोग र करार खेतीलाई प्रवर्धन गर्न नेपाल सरकार र बागमती प्रदेश सरकारसँग समन्वय एवं सहकार्य गरिनेछ। रैथाने बाली, बिउ, नस्ल, कृषि जैविक विविधतालाई संरक्षण गरिनेछ। युवाहरूलाई कृषि कर्मतर्फ आकर्षित गरी स्वदेशमै कृषि उद्यम गर्न सहयोगको लागि सहुलियतपूर्ण कर्जा उपलब्ध गराउन सहजीकरण गरिनेछ। स्थानीय वित्तीय संस्था, सहकारी संस्था मार्फत विपन्न कृषकहरूलाई 50,000सम्मको कृषि ऋणमा निश्चित प्रतिशत ब्याज अनुदान दिने व्यवस्था मिलाइनेछ। स्थानीय कृषकहरूबाट उत्पादित कृषि उत्पादनमा सोझै बिक्री वितरण गर्न हाट बजार सञ्चालन गरिनेछ। नगरपालिकाद्वारा लग्री नेपालको सहयोगमा सञ्चालनमा ल्याइएको कृषि बजारलाई थप पूर्वाधारसहित आइपिएममा आधारित कृषि बजारको रूपमा विकास गरिनेछ। लग्री नेपालसहित इच्छुक साझेदार संस्थासँगको साझेदारीमा बृहत आइपिएम कृषि मेला आयोजना गरिनेछ। निर्वाहमुखी कृषिलाई आधुनिक र व्यावसायिक बनाउन आवश्यक प्रविधिको प्रसार, तालिम, घर दैलो प्राविधिक सेवा, कृषि महामारी रोगको नियन्त्रण, कृषकहरूको क्षमता अभिवृद्धि तथा कृषि प्रविधिको संरक्षण र हस्तान्तरण लगायतका सहयोगका कार्यक्रम सञ्चालन गरिनेछ। नेपाल सरकार र प्रदेश सरकारसँगको सहयोगमा वडा नम्बर 2, 3, 4, 6, 7 र 12लाई तरकारी पकेट क्षेत्र, वडा नम्बर 8, 9, 10, 11 र 13लाई मौरी पकेट क्षेत्र र वडा नम्बर 1 र 2लाई बेसार पकेट क्षेत्रको रूपमा विकास गर्न नेपाल सरकार र प्रदेश सरकारसँग समन्वय गरिनेछ। सामुदायिक वन तथा गैर सरकारी संस्थाहरूको समन्वय र सहयोगमा सार्वजनिक, निजी र समुदायको सहकार्यमा PPCA को अवधारणा अनुसार पाँचखाल नगरभित्रका खाली रहेका सामुदायिक वन, सार्वजनिक जग्गा र निजी जग्गामा फलफुल, जडीबुटी तथा उच्च मूल्यका आयमूलक बिरुवाहरू रोपण गरी हुर्काउने अभियान सञ्चालन गरिनेछ। पाँचखाल नगर कृषि सहर भन्ने पाँचखाल नगरपालिकाको मूल नारालाई आत्मसात गर्दै पाँचखाल नगरपालिकाका वडा स्तरमा काम गर्ने गरी क्रमशः वडाहरूमा कृषि प्राविधिक व्यवस्थापन गरिनेछ। पशुपन्छी। पाँचखाल नगर कृषि सहर भन्ने पाँचखाल नगरपालिकाको मूल नारालाई आत्मसात गर्दै पाँचखाल नगरपालिकाका वडाबाट पशु सेवा उपलब्ध गर्न आवश्यक सङ्ख्यामा पशु सेवा प्राविधिक व्यवस्थापन गरिनेछ। पशु स्वास्थ्यको सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउन पशुपन्छी उपचार कक्ष तथा ल्याब सहितको डिस्पेन्सरीको व्यवस्था मिलाई हाल प्रदान गरिँदै आएको सेवालाई स्तरोन्नति सहित विस्तार गरिनेछ। प्राणघातक रेबिज रोगको उच्च जोखिममा रहेका विशेष गरी सबै वडाका बजार क्षेत्रहरूमा रेबिज रोग विरुद्ध खोप अभियान तथा सामुदायिक कुकुर बन्ध्याकरणको कार्यक्रम सञ्चालन गरिनेछ। पशु आहारा व्यवस्थापन गरी पशुजन्य उत्पादकतालाई वृद्धि गर्न उन्नत जातको घाँसको बिउ वितरण गरी व्यावसायिक घाँस खेती र साइलेज प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। पशुपन्छीहरूमा सङ्क्रामक रोगहरू विरुद्ध खोप लगाउने कार्यलाई अभियानका रूपमा निरन्तर सञ्चालन गरिनेछ। पाँचखाल नगरपालिका क्षेत्रभित्र सञ्चालन कृषि तथा पशुजन्य व्यवसायको अनुगमन गरिनेछ। पशुहरूबाट मानिसमा र मानिसबाट पशुहरूमा सर्ने जुनोटिक रोगहरूका विषयमा 8 देखि 10 कक्षासम्मका विद्यार्थीहरूलाई विद्यालय शिक्षाको कार्यक्रम सञ्चालन गरिनेछ। गुणस्तरीय पशु तथा पशुजन्य उत्पादन प्रवर्धन र बजारीकरण, पशु स्वास्थ्य उपचार, रोग नियन्त्रण, रोकथाम तथा पशु स्वास्थ्य नियमनका कार्यक्रमहरू नियमित सञ्चालन गरिनेछ। पाँचखाल नगरमा व्यावसायिक माछा पालनको राम्रो सम्भावना देखिएको हुँदा मत्स्य पालनमा कृषकहरूको आकर्षण बढाई गुणस्तरीय माछा उत्पादन गर्नका लागि कृषकहरूलाई प्रोत्साहन गरिनेछ। पशुवस्तुहरूको ओसार पसारमा सावधानी एवं खोरेत विरुद्धको रोग अभियान सञ्चालन गरी पाँचखाल नगरपालिकालाई खोरेत मुक्त नगरपालिका बनाइनेछ। उद्योग तथा वाणिज्य। पाँचखाल नगरपालिका क्षेत्रभित्र सञ्चालित सबै उद्योग व्यवसायहरूलाई दर्ता नवीकरण प्रक्रियामा ल्याई नगरपालिकाको आन्तरिक स्रोतमा व्यवसाय गरेको करको योगदान बढाउने नीति अवलम्बन गरिनेछ। स्थानीय कृषि तथा पशुजन्य उत्पादनसँग सम्बन्धित घरेलु तथा साना उद्योगहरू सञ्चालनलाई प्रोत्साहन गरिनेछ। नेपाल सरकारबाट पाँचखालमा निर्माण हुन गइरहेको विशेष आर्थिक क्षेत्र हरित महिला औद्योगिक ग्राम निर्माण कार्यलाई शीघ्र सञ्चालन गर्न नगरपालिकाबाट अध्ययन समन्वय र साझेदारी गरिनेछ। स्थानीय उत्पादित कृषि तथा वनमा आधारित कच्चा पदार्थहरूको प्रयोग गर्ने नयाँ उद्योगहरूलाई सञ्चालनमा आएको 2 वर्षसम्म 100% स्थानीय करमा छुट दिने र थप 3 वर्षसम्म 50% करमा छुट दिने नीति लिइनेछ। कम्तीमा 10 जना स्थानीयलाई सो अवधिभरि रोजगारी दिने नयाँ उद्योगहरूलाई पनि सोही सरहको सुविधा उपलब्ध नीतिलाई निरन्तरता दिइनेछ। वर्षभरि नै 50 भन्दा बढी स्थानीयहरूलाई रोजगार दिने गरी स्थापित नयाँ उद्योगहरूसम्म पहुँच मार्ग, विद्युत जडान तथा पानीको व्यवस्था गरिनेछ। कम्तीमा एक वडा एक उद्योग स्थापना र सञ्चालनका लागि सम्भाव्यता अध्ययन गरी लगानीकर्ताहरूलाई आकर्षित गर्न सुविधा दिई लगानी सम्मेलनको आयोजना गरिनेछ। उद्योग व्यवसायीहरूलाई व्यवसाय सुरक्षाका लागि सीसी क्यामेरा राख्न प्रोत्साहन गरिनेछ। सीसी क्यामेरा जडान गर्ने उद्योग व्यवसायीलाई 5-10% लाग्ने करमा छुटको व्यवस्था मिलाइनेछ। संस्कृति तथा पर्यटन। पाँचखाल नगरपालिका क्षेत्रभित्र रहेका सार्वजनिक जग्गाहरूको रेखाङ्कन, नक्साकरण एवं अभिलेखीकरण, संरक्षण, सम्वर्धन गरिनेछ। पर्यटन विकासका लागि सम्भावित सामुदायिक वन क्षेत्रका जग्गाहरू पर्यटन प्रवर्धन र सामूहिक आय आर्जनका लागि उपयोग गर्न कानुनी व्यवस्था मिलाइनेछ। राष्ट्रिय स्तरको सञ्चार माध्यमहरूको सहकार्यमा आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्ने र पाँचखाल नगरपालिकाको पर्यटकीय, धार्मिक, सामाजिक, सांस्कृतिक तथा मौलिक परम्परा झल्किने श्रव्य दृश्य पार्श्व चित्र बनाई सोको प्रचार प्रसार गरिनेछ। ऐतिहासिक महत्त्व बोकेको पलाञ्चोक भगवतीको मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न विशेष पहल गरिनेछ। पलाञ्चोक भगवती क्षेत्र विकास गुरु योजना तयार गरिनेछ। अनेकोटमा रहेको भ्यू टावरसम्मको पहुँच मार्ग स्तरोन्नति भइरहेकोमा त्यसलाई निरन्तरता दिई त्यस क्षेत्रमा सङ्घ प्रदेश सरकारको साझेदारीमा पर्यटकीय पार्कहरूको विकास गरिनेछ। पाँचखाल नगरपालिका र यस क्षेत्रमा रहेका पर्यटकीय गन्तव्यहरूलाई समेट्ने गरी पर्यटन विकास रणनीति तयार गरी कार्यान्वयन गर्दै लगिनेछ। र पलाञ्चोक भगवती क्षेत्रलाई चाहिँ धार्मिक पर्यटकीय स्थलको रूपमा पनि विकास गरिनेछ। Paragliding, cable car, zip line जस्ता पर्यटन व्यवसाय विकासका लागि आवश्यक पर्ने पूर्वाधार विकास गर्न निजी क्षेत्रसँग आवश्यक सहकार्य गरिनेछ। स्थानीय चाडपर्व, जात्रा मेलाको संरक्षण एवं प्रवर्धनमा जोड दिइनेछ। नगर क्षेत्रभित्रका विभिन्न जनजातिहरूको परम्परागत पेसा, वेशभूषा, वाद्यवादनका सामग्री तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण एवं सम्वर्धनलाई प्राथमिकता दिइनेछ।
पाँचखालमा जन्मी गीत, सङ्गीत, साहित्य, कला क्षेत्रमा योगदान पुर्याउनुहुने व्यक्तित्वलाई सम्मान तथा पुरस्कृत गरिनेछ। पाँचखाल अनौकोट हुँदै नगरकोटसम्म प्रकृति मैत्री हाइकिङ ट्रेकिङ रुट निर्माणका लागि नेपाल सरकार एवं प्रदेश सरकारसँग समन्वय गरिनेछ। सामुदायिक वन समूहको साझेदारीमा नगरको उपयुक्त स्थानमा सालकसहितको वन्यजन्तु संरक्षणको लागि मिनी जू निर्माण प्रक्रिया अघि बढाइनेछ। श्रम तथा रोजगार। स्थानीय स्तरमा उद्यम एवं व्यवसाय गर्न चाहने युवाहरूलाई उद्यम वा व्यवसाय सुरु गर्न आवश्यक तालिम, कर्जा सहजीकरण, प्रविधि सहयोग उपलब्ध गराइनेछ। नगरका दक्ष, अर्धदक्ष, अदक्ष श्रमिकहरूको नाम, ठेगाना, सिप, योग्यता सहितको विवरण समावेश गरी श्रम बैङ्क स्थापना गरिनेछ। श्रम बैङ्कमा आबद्ध श्रमिकहरूलाई योग्यता र सिप अनुसारको रोजगारीको लागि रोजगारदाता र प्रधानमन्त्री रोजगार जस्ता कार्यक्रमसँग आबद्ध गर्दै लगिनेछ। आगामी आबबाट दिगो रोजगारी सिर्जना तथा प्रवर्धनलाई प्राथमिकतामा राखी सिप विकास, उद्यमशीलता प्रवर्धन, श्रम बजार व्यवस्थापन, लगानी अभिवृद्धि लगायतका नगरवासीको आय, रोजगारी र उद्यमको प्रवर्धन गर्न मिसन रोजगारी कार्यक्रम सञ्चालन गरिनेछ। वित्तीय सेवा र सहकारी किसान तथा साना कृषि एवं पशुपालन व्यवसायीहरूलाई सहुलियतपूर्ण कर्जा उपलब्ध गराउन बैङ्क तथा वित्तीय संस्थाहरूसँग समन्वय गरिनेछ। सहकारी मार्फत एकीकृत खेती प्रणालीको अवधारणा अगाडि बढाइनेछ। शिक्षा, स्वास्थ्य, यातायात, कृषिजन्य वस्तुको उत्पादन, खरिद बिक्री तथा सुपथ मूल्य पसल जस्ता क्षेत्रमा लगानी गर्न सहकारी संस्थालाई प्रोत्साहन गरिनेछ। सहकारी संस्थाहरूको नियमन र प्रवर्धन गर्न सहकारी सङ्घ संस्थाहरूको सहभागितामा नगर सहकारी समन्वय सञ्जाल गठन गरी क्रियाशील गराइनेछ। सहकारी संस्थाका पदाधिकारी तथा कर्मचारीहरूका लागि सहकारी सचेतना, सहकारी व्यवस्थापन, सहकारी लेखापालन, कोपोमिस लगायतका तालिम प्रदान गरिनेछ। सबै सहकारी संस्थालाई कोपोमिसमा आबद्ध गरिनेछ। सहकारी क्षेत्रमा विकृतिको रूपमा रहेको गैर सदस्य कारोबार, गैर कार्यक्षेत्र कारोबार, बहुसंस्था कारोबार लगायतका गैर कानुनी कारोबारलाई सहकारी सङ्घको सहकार्यमा नियमन गरिनेछ। सामाजिक विकास, शिक्षा, युवा, खेलकुद तथा मनोरञ्जन मानव विकासको प्रमुख आधारको रूपमा रहेको शिक्षा क्षेत्रलाई उच्च प्राथमिकता दिई नगरको शैक्षिक गतिविधिलाई व्यावसायिक, व्यवहारिक, समसामयिक, प्रतिस्पर्धी र जीवन उपयोगी बनाइनेछ। नगरको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न शिक्षकहरूको क्षमता विकासका लागि स्रोत साधन प्रविधि व्यवस्थापन गरिनेछ। नगरका सबै माध्यमिक विद्यालयहरूमा पूर्व विद्यार्थी क्लब गठन गरी विद्यालयको शैक्षिक गुणस्तर सुधार र आर्थिक व्यवस्थापनमा स्वदेश एवं विदेशमा रहेका पूर्व विद्यार्थीहरूको अनुभव, योग्यता, आर्थिक सहयोग समेत उपयोग गरिनेछ। विद्यालय शिक्षाको आधारको रूपमा ECD कक्षा र प्राथमिक तहको शिक्षालाई थप प्रभावकारी बनाइनेछ। शिक्षण सिकाइलाई प्रविधि मैत्री बनाइनेछ। कक्षा 8, 9, 10, 11 र 12लाई डिजिटल प्रविधिमा आधारित शिक्षण सिकाइसँग जोडिनेछ। विद्यालय तहमा जैविक खेती, IPM, कृषि फर्म, फोहोर व्यवस्थापनको व्यावहारिक ज्ञान प्रदान गर्न विद्यार्थीलाई किसानसँग जोडिनेछ। आगामी आबामा नैतिक शिक्षा सहितको स्थानीय पाठ्यक्रम बमोजिमको आधारभूत तहसम्मको पाठ्यपुस्तक तयार गरी लागू गरिनेछ। दनुवार र तामाङ भाषाबाट प्राथमिक तहमा अध्ययन अध्यापन गरिनेछ। विद्यालयको शैक्षिक गतिविधिलाई प्रभावकारी बनाउन विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूको 3-3 महिनामा नियमित बैठक आयोजना गरिनेछ। विद्यालयको अनुगमनलाई थप प्रभावकारी बनाइनेछ। शैक्षिक क्षेत्रमा उत्कृष्ट विद्यालय व्यवस्थापनको अध्यक्ष, शिक्षक, विद्यार्थीलाई सम्मान एवं पुरस्कृत गरिनेछ। सामुदायिक विद्यालय र संस्थागत विद्यालयका सबल पक्षहरूको आदान प्रदान गरिनेछ। अति विपन्न परिवारका विद्यार्थीहरूका लागि कपी, कलम, पोसाक लगायतका आधारभूत शैक्षिक सामग्रीमा सहयोग पुर्याउन विपन्न विद्यार्थी अध्ययन टेवा कोष स्थापना गरी सहयोग गरिनेछ। विद्यालयहरूको अतिरिक्त शैक्षिक क्रियाकलापहरू अन्तर्गत खेलकुद र सङ्गीत विषयको घुम्ती शिक्षक परिचालन गरी मार्शल आर्ट, सङ्गीत, नृत्य, योगा, ध्यान जस्ता क्रियाकलाप सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या र शिक्षक दरबन्दी अनुसार विद्यालय मर्ज स्थगन मर्ज गरिनेछ र विषयगत रूपमा शिक्षक दरबन्दी मिलान गरिनेछ। पाँचखाल नगर क्षेत्रभित्र विभिन्न विद्याका प्रतिभाहरूको खोजी तथा उनीहरूको प्रतिभाको पूर्ण उपयोग गर्न सहयोग गरिनेछ। स्वास्थ्य। पाँचखाल आधारभूत अस्पताललाई आवश्यक जनशक्तिको व्यवस्थापन गरी पूर्वाधार, औजार, उपकरण, सुलभ फार्मेसीसहित अस्पताल सञ्चालनमा ल्याइनेछ। नगरपालिकामा रहेका स्वास्थ्य संस्थाहरूमा दरबन्दी अनुसार स्वास्थ्यकर्मीहरूको व्यवस्था गरी तोकिए बमोजिमको निःशुल्क आधारभूत स्वास्थ्य सेवा सुनिश्चित गरिनेछ। जीवन पथको अवधारणा अनुरूप सुरक्षित मातृत्व, बाल स्वास्थ्य, किशोर किशोरी तथा प्रजनन स्वास्थ्य, प्रौढ तथा ज्येष्ठ नागरिक लगायतका विशेषज्ञ सेवाको सुलभ पहुँचको लागि सरकारी, निजी र गैर सरकारी संस्थाहरूसँग सहकार्य र समन्वय गरी सुनिश्चित गरिनेछ। वृद्ध, अशक्त, असहाय, अति विपन्न र गर्भवती सुत्केरी महिलाहरूको लागि निःशुल्क एम्बुलेन्स सेवा प्रदान गरिनेछ। सामाजिक न्यायको सिद्धान्तमा रही विपन्न नागरिकको पहिचान गरी साथै अपाङ्ग र महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई नगरपालिकाबाट निःशुल्क स्वास्थ्य बिमामा आबद्ध गर्ने कार्यलाई निरन्तरता दिनेछ।
साथै स्वास्थ्य बिमा आबद्ध नभएका नागरिकलाई बिमा कार्यक्रममा आबद्ध हुन प्रचार प्रसार गरी उत्प्रेरणा गरिनेछ। आयुर्वेद, प्राकृतिक चिकित्सा तथा योग कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य सेवाको पहुँच बढाउनको लागि सञ्चालन हुँदै आएको प्रयोगशाला सेवालाई सुदृढीकरण गर्दै आवश्यकताका आधारमा थप स्वास्थ्य संस्थामा विस्तार गरिनेछ। नसर्ने रोगहरूको रोकथाम तथा नियन्त्रणका लागि व्यक्ति, परिवार, समाज तथा सम्बन्धित निकायहरूलाई जिम्मेवार बनाउँदै पहिचान, परीक्षण, परामर्श गर्दै स्वास्थ्य जीवनशैली प्रवर्धनलाई थप प्रभावकारी बनाइनेछ। मनोविमर्श कार्यक्रम सञ्चालन तथा मानसिक रोगको निःशुल्क परीक्षण तथा औषधि वितरण गरिनेछ। विद्यालय स्वास्थ्य कार्यक्रम, स्वास्थ्य शिक्षा र स्वास्थ्य प्रवर्धन र पोषण कार्यक्रमलाई सुदृढीकरण गरिनेछ। नगरभित्रका 70 वर्ष माथिका ज्येष्ठ नागरिकहरूको त्रैमासिक रूपमा सम्बन्धित स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मीहरू मार्फत स्वास्थ्य जाँच गरी उच्च रक्तचाप, मधुमेह लगायत रोगहरूको निःशुल्क उपलब्ध हुने औषधिहरू वितरण गरिनेछ। आय स्रोत अत्यन्तै न्यून भएका अति विपन्न नागरिकलाई आपतकालीन उपचार सहयोग पुर्याउन विपन्न नागरिक उपचार कोष स्थापना गरिनेछ। सहयोगी संस्थाहरूको समन्वयमा नगरको सबै वडामा एकीकृत घुम्ती स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। स्वास्थ्यकर्मी तथा सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन गर्न सम्पूर्ण स्वास्थ्य संस्थाहरूबाट 2 जना स्वास्थ्यकर्मी तथा प्रत्येक वडाहरूबाट एक एकजनाको दरले 13 जना सामस्वासेविका छनौट गरी सम्मान तथा पुरस्कृत गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणका विषयमा समुदाय स्तरमा जनचेतनामूलक कार्यक्रम सञ्चालन तथा लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण परीक्षण गरिनेछ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन गरी हिंसामुक्त नगर घोषणा गरिनेछ। लैङ्गिक मैत्री कार्यक्रमहरू मार्फत मुलुक प्रभावीकरण र सशक्तिकरण गर्ने नीति अवलम्बन गरिनेछ। नागरिक चेतना अभिवृद्धि, कानुनी उपचारमा सहयोग, व्यक्ति, परिवार र समाजको आर्थिक सामाजिक समस्या सहजीकरण लगायतका प्रयास गर्दै पाँचखाल नगरलाई सबै प्रकारका हिंसा मुक्त नगरको घोषणा गरिनेछ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक र सामाजिक सुधार। बालमैत्री नगरपालिकाको घोषणाका लागि 51वटा सूचकहरू पुरा गरी बालमैत्री नगर घोषणा गरिनेछ। नगरवासी जुटौँ बालविवाह रोकौँ भन्ने नारासहित लैङ्गिक हिंसा, बालविवाह, बाल श्रम लगायतका सामाजिक समस्या विरुद्धका अभियान तथा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। समाजका अभिभावकका रूपमा रहेका ज्येष्ठ नागरिकको अनुभव, सिप उपयोगको लागि अन्तरपुस्ता हस्तान्तरण कार्यक्रम सञ्चालन गरिनेछ। पाँचखाल नगरपालिकाभित्रका अपाङ्गता भएका नागरिकको तथ्याङ्क सङ्कलन तथा अद्यावधिक परिचयपत्र वितरण, अशक्त जीवन सहायता, स्वास्थ्य उपचार सहयोग, आय आर्जनमा सहयोग कार्यक्रमसहित करुणा फाउन्डेसन लगायतका संस्थाहरूसँग लागत साझेदारीमा कार्य गर्न इच्छुक सङ्घ संस्थाहरूसँग सम्बन्धित शाखा मार्फत अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूलाई नगरपालिका वा अन्तर्गत रोजगारीमा प्राथमिकता दिइनेछ। बाल क्लब, बाल सञ्जाल तथा किशोरी समूहहरूको सक्रियताका बाल विकास, बाल संरक्षण, बाल सहभागिता, बाल बचाउका कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकाको सहकार्य र समन्वयमा बाबुआमा तथा अभिभावकको मृत्यु भई वा अन्य कारणले असहाय भएका वा सडकमा बेवारिसी अवस्थामा रहेका बालबालिकाको उद्धार तथा संरक्षण गरिनेछ। महिला उद्यमीहरूबाट उत्पादित वस्तुहरूको बजारीकरणको लागि सहयोग पुर्याउनको लागि कोसेली घर स्थापना गरी उद्यमीहरूले उत्पादन गरेका परम्परागत र विषयवस्तुहरूको प्रदर्शनी बिक्रीका लागि व्यवस्था मिलाइनेछ। महिला, अपाङ्गता भएका व्यक्ति, अल्पसङ्ख्यक, दलित लगायतका लक्षित समुदायका आर्थिक रूपमा विपन्न नागरिकहरूको लागि सशक्तिकरण, सिप तथा क्षमता विकास एवं आय तथा रोजगारी प्रवर्धनका कार्यक्रम सञ्चालन गरिनेछ। साबिकमा महिला विकासका कार्यक्रमबाट प्रवर्धित सहकारी संस्थाका लागि सहकारी सचेतना, बचत तथा ऋण परिचालन, उद्यमशीलता प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्गता परिचय पत्र र ज्येष्ठ नागरिक परिचय पत्र वितरण कार्यलाई थप व्यवस्थित गरिनेछ। हालसम्म प्रदान गरिएका सिप विकास तालिम प्रदान गरिएका प्रविधिको तथ्याङ्क सङ्कलन गरी उहाँहरूले लिएका सिप अनुसारको उद्यम व्यवसाय गर्न प्रोत्साहन गरिनेछ। सङ्घ संस्था समन्वय। सरकारी तथा गैर सरकारी संस्थाहरूको समन्वयमा कार्यक्रमहरू सञ्चालन गर्न म्याचिङ फन्डको व्यवस्था गरी सङ्घ संस्थाहरू मार्फत नगरको र नगरवासीको हितमा गर्न सहजीकरण गरिनेछ। नगरपालिकामा स्थापना गरी नगरपालिकासँग सहकार्य गर्न चाहने गैर सरकारी संस्थाहरूमा प्रस्तावित कार्यक्रमलाई बजेट पुस्तिकामा समावेश गरी क्रमशः कार्यान्वयन गरिनेछ। न्यायिक समिति। न्यायिक समितिलाई सक्षम र साधन सम्पन्न बनाई छिटो छरितो न्याय सञ्चालन हुने व्यवस्था मिलाइनेछ। सामुदायिक मेलमिलापका माध्यमबाट न्यायिक समितिमा रहेका उजुरीहरूलाई समाधान गरिनेछ। घरेलु हिंसा ज्येष्ठ नागरिकको पालन पोषण तथा हेरचाह, अपाङ्ग अशक्तसँग जोडिएका विवाद यथाशीघ्र सम्बोधन गर्न न्यायिक समितिले प्राथमिकता दिने व्यवस्था गरिनेछ। सबैको न्यायमा पहुँच र दिगो शान्ति स्थापनालाई प्राथमिकतामा राखिनेछ। कानुनी सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। पूर्वाधार विकास, सडक तथा पुल। पाँचखाल नगरपालिकाको सबै वडा कार्यालयहरू, विद्यालयहरू, स्वास्थ्य संस्था, महत्त्वपूर्ण धार्मिक स्थल एवं बस्तीहरूमा पनि पक्की सडकको पहुँच पुर्याउने गरी योजना तर्जुमा गरिनेछ। चालु आर्थिक वर्षमा निर्माणको चरणमा रहेका पूर्वाधार विकास अन्तर्गत विद्यालयहरू, स्वास्थ्य योजनाहरू सकेसम्म यसै आर्थिक वर्षमा फरफारक गर्ने र कारणवश फरफारक हुन नसक्ने योजनाहरूको दायित्व आर्थिक वर्ष 82-83 पछाडि तिनीहरूलाई पूर्णता दिइनेछ। दुई वा सोभन्दा बढी वडा तथा अन्य नगरपालिकालाई जोड्ने कम्तीमा दुईवटा सडकहरूलाई रणनीतिक सडकको रूपमा छनौट गरी 5 वर्षभित्र दिगो रूपमा स्तरोन्नति गर्न र 12 महिना सञ्चालन हुने गरी सक्ने गरी निर्माण गरिनेछ। पक्की रूपमा निर्माण भइसकेको सडकहरूलाई क्षति हुन नदिई 12 महिना सुचारू गर्नका लागि खडा गरिएको मर्मत सम्भार कोषको व्यवस्थापन तथा परिचालनको उचित प्रबन्ध मिलाइनेछ। सङ्घ तथा प्रदेश सरकारसँग सहकार्यमा खोला तथा गोर्छीहरूमा आवश्यकताअनुसार पुल तथा कलभर्ट निर्माण गरिनेछ। पाँचखाल नगरपालिकाको सिँचाइको लागि मुख्य स्रोतको रूपमा झिक्कु लगायत अन्य खोलाका विभिन्न स्थानमा साना ठुला बाँध निर्माण गर्ने र निर्माण भइसकेका राजकुलो लगायत अन्य प्रचलनमा रहेका सिँचाइ कुलोहरूको र खनिएका सिँचाइ ट्युबवेल स्तरोन्नति कार्यलाई निरन्तरता दिई सिँचाइको अवस्थालाई सुदृढ गरिनेछ। प्राकृतिक रूपमा पानीको सञ्चितीकरणको लागि साना ठुला ताल पोखरी निर्माण कार्य प्राथमिकता दिइनेछ। इनार, लिफ्ट, डिप बोरिङको माध्यमबाट सिँचाइको प्रबन्धलाई सुदृढ तुल्याइनेछ। पाँचखाल नगरको कृषि योग्य भूमिमा थोपा सिँचाइलाई प्रोत्साहन गरिनेछ। भवन तथा सहरी विकास। यस नगरपालिकामा अन्तर्राष्ट्रिय स्तरको व्यवस्थित सहर, फोहोर मैला व्यवस्थापन, बस पार्क जस्ता पूर्वाधार परियोजनाहरू निर्माण, विकास र व्यवस्थापनका लागि गठित नगर विकास समिति मार्फत परियोजनाहरूको अध्ययन, अनुसन्धान, लगानी लगायतका कार्यमा पूर्वाधार विकास बैङ्क, नगर विकास कोष लगायतका संस्थाहरूसँग सहकार्य गरिनेछ। सार्वजनिक जग्गामा अधिकार प्राप्त निकायको पूर्व स्वीकृति बिना स्थायी तथा अस्थायी संरचनाहरूको निर्माण कार्यलाई योजना छनौटको चरणदेखि नै निरुत्साही गरिनेछ। जग्गा वर्गीकरणलाई थप व्यवस्थित र वैज्ञानिक बनाइनेछ। काठमाडौँ उपत्यकाको बढ्दो जनघनत्वलाई मध्यनजर गर्दै काठमाडौँबाट नजिक रहेको यस पाँचखाल नगरभित्र व्यवस्थित बस्ती विकास गरिनेछ। पाँचखाल नगरपालिकाभित्र व्यवस्थित एवं एकीकृत बस्ती विकास कार्यक्रम सञ्चालन गरिनेछ। खानेपानी तथा सरसफाइ। सबै घरमा खानेपानीको पहुँच पुर्याउन चालु आर्थिक वर्षमा सञ्चालित खानेपानीका आयोजनाहरूलाई आगामी आर्थिक वर्षमा समेत निरन्तरता दिई पूर्णता दिइनेछ। पाँचखाल नगरपालिका क्षेत्रमा सरसफाइका लागि स्रोतमा नै फोहोरको वर्गीकरण गरी निजी क्षेत्रको साझेदारीमा फोहोर मैला व्यवस्थापनको आवश्यक व्यवस्था मिलाइनेछ। नयाँ निर्माण हुने घर तथा भवनहरूको नक्सा पास गर्दा नै सेफ्टी ट्याङ्की अनिवार्य राख्ने गरी व्यवस्था मिलाइनेछ र प्रत्येक घरमा रेन वाटर रिचार्ज पिट निर्माण गर्न प्रोत्साहित गरिनेछ। वन वातावरण, फोहोर मैला तथा विपद व्यवस्थापन। नफालौँ, नगाडौँ, नबालौँ, फोहोरको पुनः प्रयोग गरौँ भन्ने सचेतनामूलक अभियान सञ्चालन गरी घर घरमा उत्सर्जन हुने फोहोर स्रोतमा नै वर्गीकरण गरी कुहिने फोहोरलाई घर कम्पाउन्डमा नै कम्पोस्ट मल बनाउने, धातुजन्य फोहोर सङ्कलन गरी बिक्री वितरण गर्ने, बाँकी रहेको थोरै फोहोर व्यवस्थापनका लागि नगरपालिकाबाट सङ्कलन गरी वैज्ञानिक ढङ्गबाट व्यवस्थापन गरिनेछ। सरकारवालाहरूको समन्वयमा नगरको उपयुक्त स्थानमा आवश्यक पूर्वाधार तयार गरी फोहोर व्यवस्थापन केन्द्र स्थापना गरी सञ्चालन गरिनेछ। फोहोरको दिगो व्यवस्थापनका लागि जिल्लाका अन्य पालिकासँग साझेदारी गरी सामूहिक रूपमा फोहोर प्रशोधन केन्द्र स्थापना गर्न थप पहल एवं समन्वय गरिनेछ। सामुदायिक वन उपभोक्ता समूहसँगको समन्वय र सहकार्यमा वन पैदावारमा आधारित उद्योग, दुना टपरी, काठजन्य हस्तकला, जडीबुटी खेती, फलफुलजन्य कागज, डोरी सञ्चालन गर्न प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक वन र वन कार्यालयसँगको साझेदारीमा दिगो वन व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। निजी, सार्वजनिक र सामुदायिक वनमा बाँस खेती गर्न प्रोत्साहित गरिनेछ। वन कार्यालयको समन्वयमा उपयुक्त स्थानमा बोधिचित्त रोपण गरी स्थानीय कृषकलाई रोजगारी र आय आर्जनसँग जोडिनेछ। माध्यमिक विद्यालयमा इको क्लब गठन गरी फोहोर व्यवस्थापन र वातावरण संरक्षणमा विद्यार्थीहरूलाई सहभागी गराइनेछ। बरपिपल, स्वामी, चाँप लगायत दुर्लभ प्रजातिको रूख संरक्षण गरी परम्परागत चौतारा संस्कृतिको संरक्षण गरिनेछ। नगरको मुख्य राजमार्ग दायाँ बायाँ ज्याकारान्डा, वीरेन्द्र फुल, कल्की, गुलमोहर, सीता, अशोक, साकुरा, पैयुँ जस्ता सौन्दर्यजनक फुलको बिरुवा रोपण गरी नगरको सौन्दर्य अभिवृद्धि गरिनेछ। जिल्ला स्थित सुरक्षा निकायसँगको समन्वय र साझेदारीमा प्रत्येक वडाबाट कम्तीमा दुई दुईजनालाई विपद स्वयंसेवक परिचालन विस्तारित तालिम प्रदान गरी स्थानीय स्तरमा तालिम प्राप्त विपद स्वयंसेवक परिचालन गरिनेछ। विपद व्यवस्थापनका सबै चरणमा प्रभावकारी बनाई विपदबाट हुने क्षतिलाई न्यूनीकरण गरिनेछ।
जैविक विविधता, जलस्रोत, वनजङ्गलको संरक्षण र उपयोगमा सरोकारवाला निकाय एवं समुदायसँग समन्वय गरिनेछ। वन पैदावार र नदीजन्य पदार्थको वैज्ञानिक रूपमा विधिसम्मत उपयोग गरिनेछ। निजी वनकेद्वारा बिक्री वितरणलाई स्थानीय करको दायरामा ल्याइनेछ। पानीको स्रोत संरक्षणका लागि रिचार्ज पोखरीहरू निर्माण गरिनेछ। जोखिमयुक्त क्षेत्रमा पहिरो नियन्त्रणको लागि बाँस, अम्रिसो, बाबियो लगायत बिरुवा रोपण गरी बायो इन्जिनियरिङलाई प्रोत्साहन गरिनेछ। बायो इन्जिनियरिङ मार्फत पहिरो जोखिमयुक्त स्थानहरूको सुरक्षा गर्न बजेट व्यवस्थापन गरिनेछ। वन कार्यालय तथा सरोकारवालासँग समन्वयमा अतिक्रमणमा परेका सामुदायिक वनहरूमा अवैध अतिक्रमण हटाई वन क्षेत्रको संरक्षण तथा पुनर्स्थापना गरिनेछ। संस्थागत विकास, सेवा प्रवाह र सुशासन, सुशासन र संस्थागत विकास। नगरपालिका र अन्तर्गतका कार्यहरूमा स्रोत साधन प्रविधिको व्यवस्था एवं कार्यरत कर्मचारीहरूको क्षमता विकासका तालिम, अध्ययन, अवलोकन, भ्रमणको व्यवस्था गरी सेवा प्रवाहलाई प्रविधियुक्त बनाई अझ सहज, सरल एवं सेवाग्राही मैत्री बनाइनेछ। नगरपालिकाको सङ्गठन तथा व्यवस्थापन संरक्षण प्रविधियुक्त बनाई स्वीकृत गरी आवश्यक जनशक्तिको व्यवस्थापन गरिनेछ। कर्मचारीहरूबाट कार्य सम्पादन, नवीनतम सोचको विकास, कार्यस्थलका समस्या समाधान लगायतका समन्वय सहकार्य अभिवृद्धि गराई सेवा प्रवाहलाई थप व्यवस्थित बनाउन नियमित कर्मचारी बैठकको व्यवस्था मिलाइनेछ। नगरपालिका र अन्तर्करार सेवामा कार्यरत कर्मचारीहरूको कार्य सम्पादन स्तरको मूल्याङ्कन गरी आगामी आर्थिक वर्षमा समेत करार नवीकरण गरिनेछ। नगरपालिका अन्तर्गतका कार्यालयबाट हुने सेवा प्रवाहलाई प्रभावकारी र जवाफदेही बनाउन प्रमुख प्रशासकीय अधिकृतले नगर प्रमुखसँग शाखा प्रमुख र वडा सचिवले प्रमुख प्रशासकीय अधिकृतसँग कार्य सम्पादन सम्झौता गरिनेछ। कर्मचारीको कार्य सम्पादनको आधारमा उत्कृष्ट कार्य गर्ने कर्मचारीहरूलाई पुरस्कृत गरिनेछ। कर्मचारीहरूलाई समय पालना तथा नियमितता, सेवाग्राहीप्रतिको सरल र सहज व्यवहार, सकारात्मक सोचको विकास र कार्यशैली अनुशासित र क्रियाशील बनाइनेछ। सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण, नागरिक बडापत्र, सुझाव पेटिका जस्ता सुशासनका औजारहरूको अधिकतम उपयोग गरी नगरपालिकाको काम कारवाही र सेवा प्रवाहलाई अझै बढी जवाफदेही, पारदर्शी, सेवाग्राही मैत्री बनाई नगरपालिकाप्रति नगरवासीको विश्वास र भरोसा अभिवृद्धि गरिनेछ। आन्तरिक नियन्त्रण र प्रणालीलाई थप प्रभावकारी बनाइनेछ। योजना कार्यान्वयन आर्थिक कारोबार गर्दा प्रचलित कानुन, विधि, प्रक्रिया, मापदण्डलाई पूर्ण रूपमा परिचालन गरी बेरुजी न्यूनीकरण गरिनेछ। हालसम्मका बेरुजी सम्परीक्षण गरी बेरुजी घटाइनेछ। नगरको औद्योगिक योजना, मध्यमकालीन खर्च संरचना तथा तयार गरिनेछ। नगर स्तरीय यातायात गुरु योजना अद्यावधि गरिनेछ। नगरपालिकाबाट हुने सबै प्रकारका खरिद व्यवस्थापनमा कर्मचारीहरूलाई दक्ष बनाउन सार्वजनिक खरिद अनुगमन कार्यालय लगायत सम्बन्धित विज्ञ निकायसँग सहयोगमा प्रोक्युरमेन्ट ट्रेनिङ, विद्युतीय खरिद विधि लगायतका तालिम सञ्चालन गरिनेछ। राजस्व परिचालन, स्थानीय तथ्याङ्क सङ्कलन र अभिलेख व्यवस्थापन, आन्तरिक स्रोतहरूको प्रभावकारी परिचालन गर्न प्रगतिशील कर प्रणालीको विकास, वैज्ञानिक कर प्रशासनको निर्माण, करका दरमा समायोजन तथा दायरा विस्तार, कानुन बमोजिम तोकिएका कर राजस्व रोयल्टी बिक्री तथा निकासी र राजस्व प्रवाह नियन्त्रणलाई प्रभावकारी बनाइनेछ। नगरपालिकाले प्रवाह गर्ने सेवासँग सम्पत्ति कर, बाल कर, व्यवसाय कर र विज्ञापन कर तथा अन्य करलाई एकीकृत रूपमा आबद्ध गरिनेछ। प्रदूषणजन्य उद्योग तथा व्यवसायमा थप शुल्क लगाउने व्यवस्थालाई निरन्तरता दिइनेछ। आधुनिक वातावरण मैत्री इँटा भट्टा लगायतका उद्योग तथा व्यवसाय स्थापना गर्न र सञ्चालनका लागि कर छुट दिने नीति लिइनेछ। वित्तीय स्रोत परिचालन र व्यवस्थापनमा निजी क्षेत्र र नागरिक समाजको सहभागिता र सहकार्यलाई बढाउँदै लगिनेछ। सम्पूर्ण करदातालाई स्वस्फूर्त रूपमा करको दायरामा ल्याई आफूले तिरेको करको उचित उपयोग भएको छ भन्ने अनुभूति दिलाउन करदाता शिक्षा कार्यक्रम सञ्चालन गरी प्रगति विवरण प्रकाश गरिनेछ। नियमित र बढी कर तिर्ने करदातालाई सम्मान गर्ने परम्परालाई अझ व्यवस्थित बनाउँदै लगिनेछ। आगामी आर्थिक वर्षमा राजस्व सुधार कार्ययोजना तयार गरी राजस्व वृद्धि गर्न पहल गरिनेछ। सूचना तथा सञ्चार प्रविधि नगरपालिका र अन्तर्गतका कार्यालयलाई सूचना प्रविधि मैत्री बनाइनेछ। पाँचखाल नगरपालिका सबै वडामा इन्टरनेट सेवाको लाइन विस्तार गर्न नेपाल दूरसञ्चार प्राधिकरणमा अनुरोध गरिनेछ। अन्य सेवा प्रदायकको इन्टरनेट लाइनको पूर्वाधार विकास नभएसम्मका लागि हाल सेवा प्रदान गरिरहेको सेवालाई निरन्तरता दिइनेछ। पर्यटकीय, धार्मिक र मुख्य बजार क्षेत्रमा फ्री वाइफाई इन्टरनेट सेवा सञ्चालन गरिनेछ। नगरपालिका सूचना तथा सन्देश स्थानीय एवं राष्ट्रिय सञ्चार माध्यमबाट प्रवाह गरिनेछ। पाँचखाल नगरले लिएको नीति कार्यान्वयन र नगरपालिकाले सञ्चालन गरेको अभियानमा सहयोग एवं रचनात्मक सुझाव प्रदान गर्ने उत्कृष्ट सञ्चारकर्मीहरूलाई सम्मान तथा पुरस्कृत गरिनेछ। अन्ततः यस नगरपालिकाको आर्थिक वर्ष 82-83 को यस नीति तथा कार्यक्रम तयार गर्न सहयोग गर्नुहुने उपप्रमुखज्यू, वडा अध्यक्ष एवं कार्यपालिका सदस्यहरू लगायत सम्पूर्ण सहकर्मी, जनप्रतिनिधिहरू, राष्ट्रिय सेवा कर्मचारी साथीहरू, शुभेच्छुक सङ्घ संस्था, नागरिक समाज, सञ्चारकर्मी लगायत पाँचखालवासी सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। जय पाँचखाल, जय नेपाल, धन्यवाद।